श्रेष्ठ, सञ्चालक सदस्य खिलमान श्रेष्ठलाई पनि म यहाँ अगाडि आएर बस्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म लेखा समितितर्फ शङ्कर प्रसाद थपलिया, कमला नेपाललाई पनि म यता अगाडि आएर बस्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चालक प्रतिनिधि रूपमा पालौनी टङ्कला श्रेष्ठ, घनलाल श्रेष्ठ, सनिता अर्याल, सीता भुजेललाई पनि म यता अगाडि आएर बस्न अनुरोध गर्न चाहन्छु। कर्मचारी भाइहरू यहाँ कुर्सी ल्याउनुहोस्, नभए उनी प्रतिनिधि रूपमा पालौनी शिवरी अधिकारी, सबिना श्रेष्ठलाई पनि म तपाईँको यता अगाडि आएर बस्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व सञ्चालक तथा लेखा समिति सल्लाहकारमा रुद्रबहादुर श्रेष्ठ सञ्चालक पूर्व सदस्य, खड्गबहादुर नगरकोटी सञ्चालक पूर्व सदस्य, गङ्गाबहादुर घले पूर्व सञ्चालक सदस्य अगाडि आएर बस्न अनुरोध गर्न चाहन्छु। तुलो कुमार श्रेष्ठ पूर्व सञ्चालक सदस्य, रकिम अन्सारी पूर्व सञ्चालक सदस्य, लीलामाया श्रेष्ठ पूर्व सञ्चालक सदस्य, सन्तबहादुर गुरुङ पूर्व सञ्चालक सदस्य, लक्ष्मीकान्त खतौडा पूर्व सञ्चालक सदस्य, श्यामबहादुर घले पूर्व सञ्चालक सदस्य र जितबहादुर घले पूर्व सञ्चालक सदस्य यहाँ आउनु भएको छ भने अगाडि आएर बस्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म पम्पा घले र सोमकुमारी श्रेष्ठलाई ब्याज वितरण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब ब्याज वितरण कार्यक्रम हुन्छ, त्यसपछि म राष्ट्रिय गानलाई तयारी गर्न भाइहरूलाई अनुरोध। हाम्रो ब्याज वितरण कार्यक्रम भइरहेछ। म राष्ट्रिय गानको लागि तपाईँलाई सम्पूर्ण उठेर राष्ट्रिय गान गाइदिनु।
साथीहरूमा नमस्कार गर्न चाहन्छु। यसै गरी आजको दिन भनेको हाम्रो यस 26औँ साधारण सभाको समापन गर्न आउनुहुने मेरा आदरणीय शेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फ र साना किसान कृषि सहकारी संस्थाको परिवारबाट स्वागतम गर्दै स्वागतम भन्दै यसै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी, जय सहकारी।
छ। हाम्रो चाहिँ चारवटा ब्लकमा साधारण सभा गजुरीको दुईटा अन्तर्समूहको आदर्श बहुमुखी क्याम्पसमा हामीले 8 गते साधारण सभा सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले 9 गते वार्ड नम्बर 5मा, वार्ड नम्बर तपाईँको चाहिँ 7को, साबिक वार्ड नम्बर 5, 6, 7को चाहिँ त्यहाँ हामीले प्रतिनिधिमूलक साधारण सभा 9 गते गऱ्यौँ भने 10 गते बिचमा ग्याप भयो। 11 गते हामीले वार्ड नम्बर 8, वार्ड नम्बर 9, वार्ड नम्बर 2को सतीश डाँडामा हामीले ब्लक साधारण सभा सम्पन्न गऱ्यौँ भने 12 गते गएर माइतारमा चाहिँ हामीले 3 नम्बर वार्ड र साबिक 4को यहाँ सम्पन्न गरेर हामीले पास गर्नुपर्ने भावी कार्यक्रम नीतिहरू सबै सम्पन्न गरिसकेका छौँ। आज हामीले दुई तिनवटा कुरा गर्न पाइन्छ। हामीले त्यो भावी कार्यक्रमहरू अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदन, लेखा समितिले पास गरेको प्रतिवेदन र बाहिरी लेखा परीक्षणको वित्तीय विवरणको विषयमा हामीले पारित गरिसकेका छौँ। त्यसलाई अहिले हामी उहाँ छौँ र आज हामीले दुईटा कुरो गर्न पर्नेछ। एउटा कुरो चाहिँ आगामी वर्ष 2082-83को लागि लेखा परीक्षण नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्ने भनेर एउटा एजेन्डा छ। यो एजेन्डामा चाहिँ 3जना मान्छेले हामीलाई निवेदन दिनुभएको छ। प्रवीण बराल सदस्य नम्बर सिए 1070, सिपिएन नम्बर 869 लाई र एकजना छ भने अर्को आरए दीपक सुवेदी सदस्य नम्बर 361, सिपी नम्बर 389, सिए सुजन सुवेदी सदस्य नम्बर 1383, सिपिएन नम्बर 1382को 3जना मान्छेले यहाँ अडिट गर्न पाऊँ भनेर दुईजना चाहिँ सिए, एकजना आरए भनेको एउटा चाहिँ दुईजना सिए पास गर्नुभएको मान्छे, एउटा चाहिँ आरए भने लेखा परीक्षण गर्न पाउने 3जना मान्छेको नाम आएको छ। त्यसमा यसलाई चाहिँ अब उपयुक्त पात्रलाई चाहिँ अडिट गर्नलाई तपाईँले अनुरोध गर्नुपर्छ। उहाँको मिनिमम सिएको पारिश्रमिक 1.5 लाख रुपियाँ हुन्छ। एकपटक अडिट गरेको मिनिमम पारिश्रमिक 1.5 लाख रुपियाँ उहाँले चाहिँ मिनिमम त्यो 1.5 लाख रुपियाँ हुन्छ। त्योभन्दा म्याक्सिमम चाहिँ उहाँहरू गएर 1.5 लाख रुपियाँ तिरेर यो संस्थाको चाहिँ लेखा परीक्षण सम्पन्न गर्नुपर्ने हुन्छ। यो 3जना लेखा परीक्षणलाई तपाईँले यो भित्रबाट चाहिँ हामीले लेखा परीक्षण गर्नलाई सकेसम्म हामी सिए नै गर्ने हाम्रो उत्साह छ। यसलाई चाहिँ तपाईँले एउटा पास गर्नुपर्छ। र अर्को चाहिँ तपाईँले साधारण सभाको हाम्रो यहाँ 9जना सञ्चालक समिति हुनुहुन्छ। अहिले पहिला 11जना भए पनि अहिले प्राधिकरणको नियमले चाहिँ 9जना सञ्चालक समिति भनेको छ। 9जना सञ्चालक समिति छनौट भएर आउनुभएको छ। त्यसको प्रतिनिधिको अध्यक्ष उपाध्यक्षको लागि अहिले तपाईँ निर्वाचन कमिटीको घोषणा गरिन्छ। अनि त्यो मध्ये अनि तपाईँ 9जना मान्छे यहाँ सञ्चालक भए 10जना मान्छे तपाईँहरू चाहिँ हात उठाउनुपर्छ। तर हात उठाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने एकैजना एकै ठाउँको भएन, तपाईँको क्षेत्रगत मिलाएर करिब करिब गजुरीको पनि, पिपलटार आलमटारको पनि, गाउँको पनि अनि बेसीको पनि बनाएर तपाईँले हात मिलाएर त्यो यो साधारण सभाको माइन्ड पुस्तिकामा चाहिँ सञ्चालक 9 जना सञ्चालक समिति गरेको निर्णय र त्यसमा तल तपाईँहरू पनि सही गर्नुपर्ने हुन्छ। त्यसै गरेर 9 जनाको चाहिँ हात उठाउनु पर्ने हुन्छ। अब पहिला सिए यो तिनजना मध्ये हामी एकजना गर्ने कुरामा पहिलो एकजना तपाईँले यसलाई पास गरिदिनु पर्यो। यो तिनजना मध्ये हामी एउटालाई उ गर्छौँ। यो आगामी वर्ष 82-83 लेखा परीक्षण नियुक्ति तथा तारिफ निर्धारण गर्ने सम्बन्धमा चाहिँ तपाईँले यसलाई चाहिँ यो पहिलो एकजनालाई पास गर्दै म हात जोड्न चाहन्छु। सबै ताली पठाएर यसलाई पास गरिदिनुहोस्। यो लेखा परीक्षण गर्ने कुरा हो, यो चाहिँ सबै संस्थाले गर्छ, कति संस्था थाहा हुनेछ। अब दोस्रो तपाईँको चाहिँ हामीले 9 जना सञ्चालक भए 10 जना मान्छे चाहिन्छ। 10 जना मान्छेको नाम चाहिँ त्यो हामीले प्रस्ताव गर्ने होइन, हजुरबाट आउने नाम हो। हजुरले हात उठाउनुहोस् अनि त्यो नाम चाहिँ हामी यहाँ चाहिँ टिप्छौँ। एउटा त ज्ञानु अधिकारीको नाम आएको छ।
के लेखिएको छ भने हाम्रो सञ्चालक समिति विद्यमान सञ्चालक समितिभन्दा एकजना बढी चाहिँ हामीलाई त्यो भोलि यो साधारण सभाले निर्णय गरेका विषयवस्तुमा सही गर्ने, त्यसलाई मान्यता दिने अथवा त्यसलाई चाहिँ पुरा गर्ने हिसाबले 11 जना के अरे 10 जना, एकजना बढी भनौँ न, 11 जना सञ्चालक छ भने 12 जना। त्यो किन गरेको हो भने यहाँहरूले कुरा बुझ्नुपर्छ। कुरा किन बुझ्नुपर्छ भन्दा हामी सहकारीका सेयर सदस्य वर्षौँ नै हामीले भन्ने गरेका छौँ। के भन्ने गरेका छौँ भने हाम्रो 9 जना छ भने 10 जना गरिदिनुहोस्, किन गरिदिनुहोस् भनेर तपाईँहरूलाई सोध्यो भने तपाईँहरू के पनि जवाफ दिन सक्नुहुन्न। हामीलाई अहिले सहकारी क्षेत्रमा त्यो 9 जना सञ्चालक छ भने 10 जना किन गरिदिनुहोस् भनेको हो भने कानुनले के व्याख्या गरेको छ भने त्यो 10 जना भनेको चाहिँ हाम्रो सेयर सदस्यबाट हुने हो। हामी कुनै समितिमा बसेको हो अरूबाट होइन, सेयर सदस्यबाट हुने हो। त्यो 10 जना भने चाहिँ किन हो भन्दाखेरि भोलि आज निर्णय भएका कुराभन्दा फरक कुराहरू त्यहाँ लेखियो भने जानेर बुझेर पढेर हेरेर सही गरेर यदि त्यस्तो आजको विषयवस्तुभन्दा फरक चिज ल्यायो भने सञ्चालक समिति यो 9 जनाले गरेका कुराहरूलाई फेल खुवाउने अथवा त्यो कुरालाई अमान्य बनाउने, गलत कुरा आयो भने है मैले यदि हाम्रो हलले पास गरेकै कुरा लेखिन्छ त्यहाँ, तर कहिलेकाहीँ यदि हाम्रा अब कर्मचारीहरूले त्यो माइनर लेख्ने मान्छेले बदमासी गर्यो भने तपाईँहरू 10 जना मेजोरिटी हो, 9 जनाभन्दा बढी पावरफुल तपाईँहरू 10 जना हो। त्यो 10 जनाले चाहिँ सही गर्ने, हेरेर गर्ने, जाँची बुझी भोलि कानुनले के भन्छ भने तपाईँहरू 10 जनाले सही गरेको चिज हो, यदि गलत लेख्यो भने तपाईँहरू 10 जना पनि सँगसँगै जेल जाने हो। त्यो अर्थमा यो प्रावधान राखिएको हो। त्यसले गर्दाखेरि आदरणीय सेयर सदस्य महानुभावहरूलाई मैले यसलाई अन्त डाइभर्ट गर्न खोजेको होइन। यो 10 जनाको 11 जना, 11 जनाको 12 जना किन भने हो भन्दाखेरि यो सञ्चालक समिति कर्मचारीभन्दा तपाईँहरू पावरफुल हो, तपाईँहरूकोमा अधिकार छ त्यो सबै कुरा। त्यसो भएर भोलि लेखिएको कुरा जहाँ हेरेर पढेर यो पास गरेको भन्दा फरक चिज आउँछ कि भनेर चेक गर्नको लागि राखिएको हो। त्यसले गर्दाखेरि भोलि तपाईँहरूले कतै सोध्यो भने यसको जवाफ पनि यसै गरी दिनुपर्छ। त हामीले सही त गऱ्यौँ, किन गरे रहेछ त्यो 9 जना सञ्चालक भएदेखि 10 जनाको सही गर्ने प्रावधान चाहिँ किन राखेको रहेछ भन्दाखेरि हामीलाई अधिकार दिएर रहेछ। त्यो कर्मचारीभन्दा हामी ठुलो रहेछौँ, त्यहाँ त्यो 9 जना सञ्चालकभन्दा हामी ठुलो रहेछौँ, हामीले चाहिँ त्यो पास गरिदिँदा पास हुने, फेल गरिदिँदा फेल हुने रहेछ भन्ने हिसाबले राखेको रहेछ भनेर त्यो कुरा बुझ्नुपर्छ भनेर मात्रै मैले अलिकता यहाँहरूलाई भने हो। यहाँहरू ज्ञानु अधिकारीबाट एकजना हात उठिसकेको छ, बाँकी साथीहरू को को आउनुहुन्छ तयार हुनु होला।
उहाँ चाहिँ कार्यक्रम संस्थाको गतिविधि आर्थिक कुराहरू यो किताबमा तपाईँलाई प्रस्ताव गरेको छ। यही प्रस्ताव अनुसार हामीले माइन्ड तयार गर्छौँ। तर उहाँले भन्नुभएको जस्तो यो किताबभन्दा दायाँ बायाँ केही छिराउन खोज्यो भने त्यसलाई खबरदार गर्ने भन्ने कुरा हो। यो तपाईँलाई चाहिँ सबैलाई हामीले हात बाँडेको छ। अझ पनि नहुने मान्छेले यो लानु होला। हस्, यति भन्दै एकजना ज्ञानु अधिकारीको नाम आएको छ र अर्को चेतदान श्रेष्ठले हात उठाउनु भएको छ। अर्को 3बाट चाहिँ सुदर्शन पण्डितको नाम आएको छ। अब अरू हात उठाउनु होला। अनि अर्को यहाँ पढ्नु है, तपाईँ यस्तो छ त्यहाँ तपाईँको एकजना गजुरीबाट आउनु भएको छ, अब एकजना मात्रै गजुरीबाट आउनुहोस्। ल एकजना दुईजना गजुरी उठाउनु भयो, तपाईँ दुईजना एकजना भन्नुहोस् अब। ल सन्ध्या नाम आयो। अनि उतातिर तपाईँको चाहिँ 4 नम्बरबाट राजु उपाध्यायको नाम आएको छ, राजु उपाध्यायको नाम राख्नुहोस्। अब गाउँ तपाईँको चाहिँ 6 नम्बर वार्ड उता आलमटारबाट तपाईँको चाहिँ उता 8 9बाट खोइ तपाईँ उठाउनु न हात। 5बाट उहाँ उठाउनु भएको के उहाँको नाम? तुलकुमारी अर्याल। अनि 8 नम्बरबाट उठाउनुहोस् त हात, तुलकुमारी अर्याल। 8 नम्बरबाट 2 नम्बरबाट उठाउनुहोस् त ल।
हजुरको 6 नम्बरबाट हो, 6 नम्बरबाट उहाँको नाम आयो। अनि 8 नम्बरबाट कोही छैन, कोही 2 नम्बरबाट कोही छैन। 10 जनामा चाहिँ ज्ञानु अधिकारी, सुदर्शन पण्डित, चेतनारायण श्रेष्ठ, सन्ध्या रिजाल, राजु उपाध्याय, तुलकुमारी अर्याल, देवकी गिरी, सम्झना भट्ट, अप्सरा परियार र अञ्जना श्रेष्ठ 10 जनाको नाम आएको छ। 10 जनाको नामलाई तपाईँले ताली पड्काएर अनुमोदन गरिदिनुहोस्। तपाईँले उठाउनु भएको नाम हो, त्यो नामलाई ताली पड्काएर अनुमोदन गरिदिनु। अब त्यसै गरी अब मैले तपाईँलाई यो दुईवटा एजेन्डा थियो, त्यसपछि अब तपाईँलाई म धेरै समय लिन्न अनि अतिथिको बोलेर अतिथि दुईजना मात्रै हुनुहुन्छ, दुईजना अतिथिले बोल्नुहुन्छ। बोलिसक्नु भएपछि अनि निर्वाचन अध्यक्षज्यूले चाहिँ आफ्नो केही भनाइराखेर निर्वाचन कमिटीलाई जिम्मा दिनुहुन्छ। त्यसपछि निर्वाचन प्रक्रियामा हाम्रो आज अध्यक्ष, उपाध्यक्ष, सञ्चालक समिति चयन गर्नुपर्ने छ, लेखा समिति छनौट गर्नुपर्ने छ। अब त्यसै गरी मैले तपाईँलाई भनिसकेँ, हामीले सम्पूर्ण किताबहरू तयार गरेका छौँ। लेखा सुपारिस समितिको प्रतिवेदन, अध्यक्षज्यूले पास गर्नुभएको प्रतिवेदन, भावी कार्यक्रम प्रतिवेदन, तर्जुमा, बाहिरी लेखा परीक्षणको विषयमा र सम्पूर्ण तपाईँको यो 26औँ वार्षिक साधारण सभामा आएर हामीले तपाईँलाई प्रतिनिधिमूलकमा चाहिँ पास गरेर आएको कुराहरूलाई तपाईँले सम्पूर्ण चाहिँ यो चाडा अन्तरसमूहगत रूपमा चाहिँ चाडा ब्लकबाट आएको निर्णयहरूलाई तपाईँहरू समूहको अगुवा, समूहको अध्यक्षहरूले चाहिँ सबै कार्यक्रम तपाईँले ताली पड्काएर पास गरिदिनु भएपछि केही छ भने तपाईँले भन्नुहोस्।
भेला हुनुभएको छ, सही गर्नुभएको छ। त्यो सभामा यहाँहरूले यो प्रतिवेदन सबैको हात हातमा पुगेको छ र त्यहाँ हरेक क्षेत्रीय सभामा चाहिँ साधारण सभामा चाहिँ यहाँहरूलाई पढेर लेखा समितिले पढेर सुनाएको छ र तपाईँहरूलाई चाहिँ त्यहाँनिर एउटा किताब पनि दिएको छ। पछाडिपट्टि एउटा पाना खाली पनि छ। तपाईँहरूको केही सुझाव सल्लाह भए अन्तिम 15 गतेको दिनमा टिका टिप्पणी गर्नको लागि लेखेर ल्याउनु होला। त्यो किताबमा पछाडिपट्टि खाली पाना छ। यदि त्यस्तो कुनै कुराहरू सोध्नुपर्ने भए, कुनै कुराहरू त्यहाँ जिज्ञासा राख्नुपर्ने भए त्यो लिएर आउनु होला भनेर तपाईँहरूलाई त्यो प्रतिवेदन सबैको हातमा वितरण गरिएको छ, पढेर सुनाइएको छ। तपाईँहरूले हरेक क्षेत्रीय सभामा पास गर्नुभएको छ। त्यो पास भएर आएको कुरा अहिले विष्णुले भनेको कुरा त्यही हो। अब त्यहाँ पास गर्नुपर्ने छ, के पास गर्ने भनेर फेरि प्रश्न आउँछ कि भनेर मैले पहिल्यै सतर्क भएर यहाँहरूलाई भनेको। त्यो किताब प्रतिवेदनमा लेखिएका कुराभित्र केही कुरा जिज्ञासा भए यहाँहरूले जिज्ञासा राख्नु होला। चार ठाउँमा पढिरहेको कुरा फेरि यहाँहरूले अर्कोचोटि दोहोऱ्याएर किन पढ्न पर्यो, पढ्न आवश्यक छैन अहिले, किनभने हामी छोटो दिन छ, छिटो भ्याएर घर जानुपर्ने छ। त्यो कारणले गर्दाखेरि त्यो प्रतिवेदन यहाँहरूलाई बेला बेलामा हरेक सभामा पढेर सुनाइएको छ। त्यो पढेर सुनाइएका कुराहरूप्रति तपाईँहरूको कुनै जिज्ञासा, कुनै सुझाव, कुनै सल्लाह छ भने यहाँहरूले हात उठाएर दिनुहोला। यदि छैन भने विष्णुले भने जस्तो त्यसलाई पास गर्ने खालको कुरामा यहाँहरू लाग्दिनु।
तपाईँको आफ्नो संस्था हो, हाम्रो पनि संस्था हो, सबै मिलेर चल्ने संस्था हो। केही छैन भने पैसा सबैले सम्पूर्ण आदरणीय महानुभावहरूले र ताली पड्काएर पास गर्न अनुरोध गर्न चाहन्छु। सबैबाट चाहिँ ताली पड्काउनु पर्ने हुन्छ, सबैबाट सबै सदस्यबाट ताली पड्काउनु पर्ने हुन्छ। हाम्रो यो सबै साधारण सभामा आय व्ययदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ लेखा प्रतिवेदन, भावी कार्यक्रम, संस्थाले गरे सञ्चालन गरेको आय व्यय खर्च सबै विवरणहरू पास भएको छ। त्यसले गर्दा तपाईँलाई मुरी मुरीमा धन्यवाद दिँदै अब म तपाईँको कार्यक्रमलाई चाहिँ शुभकामना मन्तव्यलाई अगाडि बढाउने अनुमति चाहन्छु। त्यसै गरी अब म साना किसान सहकारी संस्था कुम्पुरको सञ्चालक सदस्य, पूर्व अध्यक्ष तथा सहकारी जिल्ला सङ्घको अध्यक्ष हुनुहुन्छ आदरणीय रङ्ग थपलीलाई आफ्नो शुभकामना मन्तव्य राख्दै हार्दिक अनुरोध चाहन्छु।
केसम्म थाहा छ भने नयाँ निर्वाचित सदस्यज्यूहरू 9 जना चुनेर आउनु भएको छ, नयाँ निर्वाचित सदस्यज्यूहरू। र यो आजको प्रतिनिधि सभा के अरे प्रतिनिधिमूलक सभामा उपस्थित आदरणीय पत्रकार साथी, कर्मचारी साथीहरू र यो संस्थाका मालिक, मैले अघि नै भनिसकेँ 10 जनाको प्रावधान किन राखे होला भन्दाखेरि यहाँहरू मालिक, हामी मालिक भएले गर्दाखेरि मालिकहरू भनेर मैले भन्ने गर्छु सहकारीमा सेयर सदस्य मालिकहरू। यहाँहरूलाई धेरै कुराहरू अस्ति पनि मैले भनेको थिएँ र आज पनि म यहाँहरूलाई के भन्छु भने यो संस्थाको मालिक हामी हो। यदि हामीले धर्म छाड्यौँ भने यो सहकारी संस्था मिनेटभरमा ढल्छ। यदि हामी मजबुत भएर लाग्यौँ भने यो सहकारी संस्था जीवन्त बाँचिरहन्छ। त्यसले गर्दाखेरि हामी मालिकहरू कहिले पनि विचलित हुनु हुँदैन। जहिले पनि हामी सहकारी संस्थाको हितमा हामी लाग्नुपर्छ।
कहिलेकाहीँ अनावश्यक कुराहरू आउँछ सहकारीमा, अनावश्यक कुराहरूले हामीलाई घर गर्छ। हामी त्यस्ता कुरामा बकिनु हुँदैन। हामी बुझेर अहिलेको जमाना भनेको के छ भने एउटा फेसबुकमा कसैले के लेखिदियो भने सबैजना त्यसैलाई पछ्याउने, यथार्थ कुरो नबुझ्ने खालको परिपाटी छ। यो परिपाटीलाई हामीले अलि बुझेर अगाडि बढ्ने खालको प्रयत्न गर्नुपर्छ। यो प्रतिनिधिमूलक सभामा हामी आज यो चारवटा क्षेत्रीय सभामा हामीले पास गरेका प्रतिवेदनहरूलाई यसलाई आधिकारिक रूपमा प्रमाणित गर्ने, आधिकारिक रूपमा यसलाई चाहिँ एउटा अथोरिटी दिने भनौँ न, आधिकारिकता दिने हिसाबले हामी आज यहाँ सञ्चालन गर्न गइरहेको छौँ। र यसमा मैले अस्ति पनि भनेको थिएँ, आज यो सहकारी संस्थाको सञ्चालक समिति पनि पदाधिकारी चुनिने, हाम्रो प्रावधान अनुसार चुनिने दिन हो। यसमा अध्यक्ष उपाध्यक्ष को को बन्नु होला, त्यो खालको कुरोमा के छ सहमति भइसके पनि हुनसक्छ, के छ त्यो मलाई थाहा भएन। तर पनि अब म पहिलो शर्तमै, पहिलो वाक्यमै के भन्न चाहन्छु भने जो जो साथी यहाँ चुनिएर निर्वाचित भएर आउनुहुन्छ, भोलिको दिनमा यहाँहरूले यो सहकारी संस्थालाई असाध्यै धैर्यताका साथ, इमान्दारीका साथ अगाडि बढाउने खालको कुरामा यहाँहरू लाग्नुहोस्। म त्यसको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु। यदि भोलि यो सहकारी संस्थामा कुनै यहाँहरूले सुझबुझ पुर्याउन सक्नु भएन, अलिकता ऐन नियम कानुनको पनि ख्याल गर्न सक्नु भएन भने भोलि यहाँहरू फस्नु सक्नुहुन्छ, हामी पनि फस्छौँ। त्यसले गर्दाखेरि सबै यसमा रहेका सञ्चालक समिति, त्यसपछि गएर हाम्रा सेयर सदस्यहरू र निर्वाचित समितिहरू सबै बराबर जिम्मेवार हुने खालको व्यवस्था छ, त्यसमा पनि ख्याल गर्नुपर्ने हुन्छ। अब अघि यहाँ धेरै कुराहरू आएको छ, प्रतिवेदनमा पनि आएको छ। हामीले गर्नुपर्ने खालका कामहरूमा पनि त्यही खालको व्यवस्थाहरू गरिएको छ। मैले अस्ति धेरै ऐन नियम कानुनका कुराहरू पनि भने, हामीलाई धेरैवटा कानुन अहिले मान्नुपर्ने कुराहरू आएको छ। सहकारीलाई जति धेरै ऐन कानुन कसैलाई छैन। तपाईँको केन्द्रमा गयो भने सहकारी विभाग छ, प्रदेशमा गयो भने प्रदेशको सहकारी विभाग छ, गाउँमा आयो भने हाम्रो स्थानीय सरकारसँग सहकारी शाखा छ, त्यो शाखाले आएर अनुगमन निरीक्षण गर्ने खालका कुरा छन्। त्यति मात्रै होइन, अब नेपाल राष्ट्र बैङ्क छ, त्यसपछि गएर अरू मनी लाउन्ड्रिङ भन्ने अर्को एउटा व्यवस्था गरेको छ। हाम्रो हरेक हामीले गरेको क्रियाकलाप अब सिधै हामीलाई सरकारसँग जोड्दैछ। यदि यो सहकारी संस्था कुम्पुरले गरेका गतिविधि, आर्थिक गतिविधि अब प्रविधिले हाम्रो चाहिँ केन्द्रसँग जोड्दैछ, त्यो चाहिँ सहकारी विभागसँग जोड्दैछ, सहकारी प्राधिकरणसँग जोड्दैछ। यहाँ के भइरहेछ दैनिक गतिविधि भन्ने खालको कुरा काठमाडौँमा बसेर त्यो विभागले निरीक्षण गर्ने खालको कुराहरू अब आउँदैछ, त्यो जोडिसकेका छौँ हामी। त्यसले गर्दाखेरि अब हामी कोही पनि यहाँ चोखो रहँदैनौँ। यदि हामी बदमासी गर्ने खालका कुराहरूमा रह्यौँ भने हामी सबै बिग्रिन्छौँ। त्यसले गर्दाखेरि यी कुराहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब सहकारी भनेको एउटा सहमतिमै चलाउने, सहमतिमै अगाडि बढ्ने खालको कुरा हो। अब हामी अहिले त्यही कुरालाई अङ्गीकार गर्दै हिँडेका छौँ। म अहिले धादिङ जिल्लामा यस्तै कुम्पुर जस्तै धादिङ जिल्लाभरिमा 420वटा सहकारी छ। त्यो 420वटा सहकारीको सबै ठाउँमा पुगेर अनुगमन निरीक्षण गर्ने यो सहकारी जिल्ला सङ्घको एउटा जिम्मेवारीमा म छु, त्यसको अध्यक्ष म छु। त्यो कारणले गर्दाखेरि पनि भोलि यो सहकारी संस्था कता लाग्दैछ, के गर्दैछ, हामीले छोडेर आएपछि के गतिविधि भइरहेछ भन्ने खालको कुराहरू निरीक्षण गर्ने, हेर्ने, बुझ्ने मलाई अथोरिटी छ, हाम्रो त्यो जिल्ला सङ्घलाई छ। त्यसले गर्दाखेरि पनि हामी धेरैजना यो सहकारी संस्थाको शुभचिन्तक भएले गर्दाखेरि धेरै आत्तिनु पर्दैन। के हुन्छ, धेरै बुझ्ने जान्ने बुझ्ने साथीहरू छोडेर जानुभयो, धेरै ठुलो सहकारी छ, झन्डै 40 करोडको हाराहारीमा कमाइ गरेका छ, हाम्रो पैसा छ, धेरै हामीले त्यहाँ लगेर जम्मा गरेका छौँ, केही हुन्छ कि के बिग्रिहाल्छ कि भन्ने खालको चिन्ता यहाँहरूले नगर्नुहोला। किनभने तपाईँ हामी छौँ, पहिला त हामी सेयर सदस्य नै छौँ, त्यो माथि हाम्रा विभिन्न समिति छ, त्यो माथि हामीलाई चाहिँ अनुगमन निरीक्षण गर्ने विभिन्न सङ्घहरू, प्रदेश सङ्घ छ, जिल्ला सङ्घ छ, केन्द्र छ, यी सबै ठाउँमा हाम्रो कुनै न कुनै हाम्रो सहभागिता हुन्छ। त्यसले गर्दाखेरि यहाँलाई त्यति धेरै चिन्तित नहुनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। म नयाँ साथीहरू आउनु भएको छ, मैले पनि चिनेको छैन, धेरै साथीहरू को को आउनु भएको छ, के छ चिनेको छैन, 3-4 जना 5 जना साथी पुरानै हुनुहुन्छ, अरू नयाँ साथीहरू आउनु भएको छ।
नयाँ साथीहरूलाई अब मलाई लाग्छ यहाँ निर्वाचन मण्डल हामीले बनाएका थियौँ। निर्वाचन कमिटीको पदम अधिकारी सरलाई हामीले चाहिँ उहाँ मेरो जिल्ला, मैले सरी, म सरी भन्न चाहन्छु, म जिल्ला सङ्घको मसँगै मेरै कमिटीमा रहने साथी हुनुहुन्छ, जिल्ला सहकारी सङ्घको सदस्य पनि हुनुहुन्छ र यो संस्थाको आज यो निर्वाचित गर्ने निर्वाचन कमिटीमा उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि म विश्वस्त छु, म किनभने जिल्ला सङ्घको तर्फबाट पनि म धेरै खुसी छु। हिजो हामीले बनाउने बेलामा पनि जिल्ला सङ्घकै मान्छे राखेर बनाउनुपर्छ र उहाँ फेरि कानुनको ज्ञाता पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँ राख्दाखेरि राम्रो हुन्छ, निष्पक्ष हुन्छ, धेरै कानुनी आधारहरू कुरा गर्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई बनाएको छौँ। म पदम सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिल्ला सङ्घकै सिँगै जिल्ला सङ्घको तर्फबाट भोलि पनि यो संस्थालाई अगाडि बढाउने खालका कुरामा, कुनै सहयोग गर्ने खालका कुरामा अन्यत्र अरू सहकारीभन्दा बढी सहयोग, बढी तालिमका कुराहरूदेखि लिएर सबै कुरामा यो सहकारी संस्थामा मेरो ध्यान जानेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। अब हिजो अहिलेसम्म म यो सहकारी संस्थाको एउटा वडाबाट प्रतिनिधित्व गर्ने सञ्चालक समिति अहिले पनि छु म, किनभने अर्को नयाँ घोषणा भएको छैन। म अहिले पनि छु, विद्यमान म सञ्चालक हो, तर एकैछिनपछि म यहाँको सञ्चालक रहन्न। म यहाँको एउटा शुभचिन्तक र एउटा शेयर सदस्यको रूपमा रहन्छु। जे रहे पनि म यो सहकारीभन्दा टाढा रहन्न र यहाँहरू पनि त्यसै हिसाबले लाग्नुहोला। र भोलि म एउटा कुरो चाहिँ अन्तिममा के भन्छु भने, भोलि कुनै पनि हिसाबले सहकारीलाई अगाडि बढाउने खालको कुरामा हामीले अहिलेसम्म यो कुम्पुरको यो सहकारीलाई यो वर्ष पनि हामीले यसलाई 100% असुली दर बनाएको छौँ। भनेको यसको अर्थ के हो भने हामीले आषाढ मसान्तमा सहकारीलाई तिर्नुपर्ने, यहाँहरूले तिर्नुपर्ने ब्याज कसैले बाँकी राख्नु भएको छैन। सबै जसले यसमा ऋणमा सहभागी भएर ऋण लिनुभएको थियो सबैजनाले 100% ब्याज तिर्नु भएको छ, सबैजनाले ऋण तिर्नु भएको छ। सबैजनाले ऋण तिर्दिएको भएर र सबैजनाले ब्याज तिर्दिएको भएर अहिले चाहिँ यसको 100% असुली दर भएको छ। धादिङ जिल्लामा कसैले पनि यो असुली दर 100 बनाउन सकेका छैन। आर्थिक रूपले अलिकति पैसा धेरै सलाङसँग छ, तर काम गर्ने तौर तरिका र कामका हिसाबले हामी अब्बल छौँ। त्यो हिसाबले पनि भोलिका दिनमा पनि यसले निरन्तरता पाओस् होइन। अब यो कर्मचारी साथीहरू हुनुहुन्छ, नयाँ टिम सञ्चालक समितिमा आउनुभएको छ, उहाँहरूलाई त्यही खालको ऊर्जा मिलोस्। भोलिको दिनमा पनि हामी बाहिर रहँदा पनि हामी सहयोग गरि नै हाल्छौँ र अब दायित्व बढी यहाँहरूको हुन्छ। यसै गरी अगाडि लैजाने खालको कुरामा पनि यहाँहरूलाई म सुझाव सल्लाह दिन चाहन्छु। अब यहाँ अब हाम्रो प्रमुख अतिथि वडा अध्यक्ष यसै 6 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। उहाँ अब अझै पछि बोल्ने नै हुनुहुन्छ। हरेक गतिविधिमा चाहिँ यहाँहरू त्यसरी लाग्नुहोला। र म अर्को एउटा कुरा चाहिँ फेरि के भन्छु भने, हामी छोडेर जाने बित्तिकै अर्को कुरा हुने, हामी बस्दा चाहिँ अर्को कुरा हुने भन्ने होइन। तर भोलि के छ भने हामी सबैले अनुभूति गर्ने खालका कुराहरू होस् होइन। कुनै चिज गर्दाखेरि पनि सबै ठाउँमा समानुपातिक समान हिसाबले पाउने खालको कुरा, अब आवश्यक पर्दाखेरि यसो सरसल्लाह गरेर सोधेर यसलाई कसरी गर्ने होला, यस्तो आछ उस्तो आछ होइन, अब त्यसरी अगाडि बढ्नु भने अझै राम्रो होला भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु जिल्ला सङ्घकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि, म यहाँको चाहिँ अहिले सञ्चालक सदस्यको तर्फबाट पनि बधाई भन्न चाहन्छु। हामी हिजोदेखि नै गर्दै आएको थियौँ। अब धादिङ जिल्लाभरिको 420वटा सहकारीको अध्यक्ष हुन पाउनु भनेको ठुलो कुरो हो, किनभने मलाई त्यो बनाउने श्रेय, त्यो बनाउने काममा यहाँहरू सबै यी टाउकाहरूको हात छ। किनभने जसले जसले पुग्न सक्थ्यो धादिङ जिल्लाभरिमा 420वटा सहकारीमा त यहाँ त पचासौँ हजार मान्छे छ। त्यो पचासौँ हजार मान्छेबाट मलाई छानेर त्यो जिल्ला सङ्घको अध्यक्ष बनाउनलाई यो इमान्दार छ, यसले काम गर्छ, संस्था पनि राम्रो बनायो, हिजो पनि राम्रो गरेको छ, आज पनि जिल्ला सङ्घमा राम्रो गर्छ भनेर नै त्यहाँ अध्यक्ष बनाउने खालको काम गर्नुभएको छ। त्यो श्रेय यहाँका हाम्रा सबै साथीहरूलाई म दिन चाहन्छु। यहाँहरूकै आशीर्वादले गर्दाखेरि म धादिङ जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको छु। अन्तिममा यी यहाँहरूलाई धन्यवाद दिँदै र सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, नमस्कार, जय साई।
2051 सालमा यहाँ साना किसान विकास आयोजनामा म बसेँ र 2022 सालमा पुग्दा पनि म संस्थाको मुख्य प्रबन्धक बसेको छु। म सबैसँग सल्लाह सहमति सहकार्य गरेर यो संस्थालाई अगाडि बढाउने प्रतिबद्धता गर्दै आजको प्रमुख अतिथि सुरेन्द्र कुमार मगरलाई म आफ्नो शुभकामना मात्रै राखेर हार्दिक अनुरोध गर्न चाहन्छु।
संस्थाका पूर्व अध्यक्ष हाल सञ्चालक सदस्य रङ्गप्रसाद थपलियाज्यू, त्यस्तै गरी सञ्चालक समिति सम्पूर्ण मित्रहरू, संस्थामा अहोरात्र लगनशील ढङ्गबाट लगनशील रहेर अहोरात्र खट्ने सम्पूर्ण कर्मचारी मित्रहरू, विभिन्न यस संस्थाका विभिन्न उपसमितिका संयोजकज्यू अथवा समितिहरू लगायत यो 26औँ वार्षिक साधारण सभालाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्न यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण मैले मान्नुपर्ने बुवा मुमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ साथै सिद्धलेक वडा नम्बरको 6 को तर्फबाट नमस्कार, सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज यो कार्यक्रम अस्ति 12 गते पनि यसरी नै भएको थियो, यही शुभकामना भएको थियो र फेरि आज 3 दिनपछि यो कार्यक्रम भएको छ। तापनि अस्ति 12 गते हामी यहाँको साबिकको 1, 3, 4 को साथीहरूको बिचमा मात्रै आफ्नो कुराहरू भलाकुसारी गर्ने मौका पाएको थियौँ। त्यतिखेर साँच्चै नै भन्नुपर्दा मलाई लाग्छ त्यही 80-85वटा समूहका सदस्यहरूको बिचमा मात्रै त्यो कुरा भएको थियो भने आज यो कार्यक्रम चाहिँ संस्थामा आबद्ध भएका 352वटा समूहका सदस्यका अध्यक्षज्यूहरू चाहिँ तपाईँ त्यो समूहको अध्यक्षज्यूहरूको उपस्थितिमा चाहिँ यो कार्यक्रम भइरहेको छ। अहिले हामी साबिकको कुम्पुरको 9वटा वार्ड र गजुरीको क्षेत्रलाई पनि एकै ठाउँमा एकबद्धता गरेर सबै साथीहरूको बिचमा चाहिँ यो अहिले हामी 26औँ वार्षिक साधारण सभाको अन्तिम दिनमा चाहिँ हामी उपस्थित रहेका छौँ। तापनि सहकारी संस्था हरेक कुराहरूमा सहकारी संस्था डुबेका कुराहरू पनि आएको छ, सहकारी संस्थामा पैसा राख्नुहुन्न भन्ने कुरो भइरहेको छ। तापनि त्यो कुरालाई चिरेर यस सहकारी संस्थाका कर्मचारी मित्र, सञ्चालक समिति, बिमा समिति, अरू समितिहरू सबैजना लगनशील रहेर संस्थालाई पूर्व वक्ताले भने जस्तै 100% असुली दर राखेर संस्थालाई दिगो रूपमा ठड्याउन संस्था अभिन्न रूपमा अगाडि बढिरहेको छ। यो श्रेय यो सञ्चालक कर्मचारीलाई त यसै छ, तापनि यो तपाईँहरूको इमान्दारीको कारणले, तपाईँहरूले संस्थापट्टि आफूले गरेको जिम्मेवारीलाई वहन गरेको कारणले त्यो ठाउँमा त्यो 100% असुली दर गर्न चाहिँ सकेको छ जस्तो मलाई अनुभूति भएको छ। त्यसले गर्दा हामी संस्थालाई अगाडि बढाइरहने क्रममा तपाईँहरूको घर घरमा हाम्रो साथी कर्मचारी मित्र सञ्चालक पैसा माग्नु जाँदा कति साथीहरूलाई चित्त दुखाएर कतिको साथीहरूमा चिसो मनमा चिसो पनि पस्यो होला। त्यो नितान्त उहाँको व्यक्तिगत कार्य नभएर सिङ्गो संस्थाको बारेमा, सिङ्गो संस्थालाई जीवन्त राख्नुको लागि तपाईँहरूको घरमा तपाईँले पैसा नबुझाउँदा हामीले 100% पुगेन भनेर ताकेदा गरिरहँदा कति साथीहरू रिसाउनु भएको छ। मैले बुझेको छु, हाम्रा साथीहरू पैसा उठाउनु जाँदा उहाँहरूलाई अभद्र शब्दहरू पनि प्रयोग भएको छ। तापनि उहाँहरू कर्मचारी मित्र, सञ्चालक मित्रहरूले व्यक्तिगत उहाँले नाफाको रूपमा त्यो काम कार्य गरिरहेको थिएन कि सिङ्गो संस्थालाई जीवन्त राख्न बचाइराख्नुको लागि त्यो कार्य गरिरहेको थियो। हामी हिजो लकडाउनको बेलामा पनि यो संस्थाले 100% असुली दर गरेको थियो। त्यो किन त्यसरी भएको त भन्दा सञ्चालकको आफ्नो क्रियाशील रूपमा रहेर। अब अहिले यो पुसको आज 15 गते हुँदैछ, हामी पुसको अन्तिमसम्म चाहिँ यो अर्धवार्षिक खाताबन्दी गर्छौँ। 6 महिना हुन्छ। हाम्रो वर्ष बाबाआमाहरूलाई बुझ्नु सक्नुहुन्न। हाम्रो वर्ष नयाँ वर्ष वैशाख 1 गते भयो भने सरकारको नयाँ वर्ष चाहिँ साउन 1 गते हुन्छ। साउन 1 गतेबाट गर्दा पुस मसान्त 6 महिना हुन्छ र यो अर्धवार्षिकमै हामीले म नि यो संस्थामा बसेर केही समितिमा बसेर काम गरेको कारणले गर्दा उहाँलाई ताकेदा गर्छौँ, ल 6 महिना पुगिसक्यो तपाईँको भागा नागरिकलाई लिएर आउनुहोस्, हामी कति साथीहरूलाई गर्नु सक्छ सक्दैन भनेर हामी अहिले अर्धवार्षिकले त्यो कुरा देखाउँछ। कति साथीहरू त्यो रूपमा कति छ भागा नगाउने साथीहरू भनेर त्यही बेलामा देखाउँथ्यो। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू पनि आफ्नो समूहमा यो अर्धवार्षिक रूपमा चाहिँ खाताबन्दी हुँदैछ, हामीले त्यसलाई क्लोजिङ गर्छौँ अर्धवार्षिकको रूपमा, अनि हाम्रो चाहिँ असुली कति हुन्छ भनेर पनि हामी हेर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू समूहको अगुवा लिडर हुनुहुन्छ, अगुवा तपाईँहरू नेता हुनुहुन्छ समूहको, त्यस्तै समूहबाट छानिएका साथीहरू त यहाँ अहिले सञ्चालक बनेको हो नि। आज सबैजना मान्छे यहाँ आएर फुत्ते आएर यहाँ बसेको होइन, तपाईँहरू जस्तै हामी काम गर्दै गर्दै आएर यहाँ बसेको। त्यसले गर्दा तपाईँहरू अगुवा लिडर भएको कारणले गर्दाखेरि आफ्नो समूहमा त्यस्तो छ भने तपाईँले जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्छ। र यो जुन बुकलेट बनिरहँदा यो बुकलेटले सकभर संस्थाका यथार्थ कुरालाई उजागर गर्ने रूपमा चाहिँ संस्थाका कर्मचारीहरू मित्र भएर लागेको छ। हुनसक्छ यो बुकलाई सबैजना बाबाआमाले पढ्नु नसक्ला, तपाईँ घरमा चाहिँ कोही जानी छ उहाँलाई पढ्नु लगाउनु होला। यसले यथार्थ कुरो चाहिँ तपाईँलाई बताएको छ, संस्था के अवस्थामा छ, हिजो के थियो, गत वर्ष के थियो, यसपालि के छ, भावी लक्ष्य के छ, सबै कुरा तपाईँहरूको टोल टोलमा यो चार ठाउँमा चाहिँ यो कार्यक्रम हुँदाखेरि तपाईँहरूले 30वटा भावी कार्यक्रम र 19वटा एजेन्डाहरू पास गरेर लिएर आउनुभएको छ। हामी यही कुरामा संस्थाको बारेमा धेरै कुराहरू गरिरहँदा यहाँ एउटा एजेन्डा पास हुने र फेरि बिच बाटोमा जाँदा चाहिँ त्यो कुरा हामीलाई थाहा थिएन, हामीले तालपिट भनेर ताल पिटेर आओ थाहा भएन भनेर तपाईँहरू भन्नु पाउनु तपाईँहरूलाई छुट हुँदैन त्यसको बारेमा। किनभनेदेखि तपाईँलाई गएको चिठीमा 19वटा एजेन्डा, यो एजेन्डा पास हुन्छ भनेर तपाईँको चिठीमै लेखेर पठाएको छ। र अनि यो बुकको किताबमा चाहिँ 30वटा भावी कार्यक्रम संस्थाले अब अर्को वर्ष लिएर जाने कार्यक्रम चाहिँ हामी यो कार्यक्रम लिएर जान्छौँ भनेर त्यहाँ लेखिएको छ। मैले अस्तिको साथीहरूलाई पनि त्यो कुरा भनेको थिएँ। त्यो भावी कार्यक्रमको 22 नम्बरको बुँदाले हाम्रा अग्रज हिजो यो संस्था स्थापना भएको बेला हामी त बुढो भइसक्यौँ, हाम्रो अग्रज बुवा त यसै बुढो हुने भयो। हामीले के भनेका छौँ भने 70 वर्ष पुरा भएको मान्छेलाई 100 रुपियाँ दाम भत्ता दिने भनेको छन्। उहाँ बुवाहरू घरमै हुनुहुन्छ, आउनै सक्नुहुन्न, कति यहाँ दुःख विडम्बना छ। अनि हामी मृत्यु भयो भने मृत्यु पश्चात पाउने रकमको कारणले गर्दाखेरि त्यो शेयर सदस्यलाई अर्को सदस्य बनाएर नरहेको अवस्था छ। त्यो एजेन्डाले चाहिँ के भनेको छ भने त्यो बाटो खुलाएको छ। अब तपाईँहरूको आफ्नो एका घरको परिवार 70 वर्ष नागिसकेर बुढा बाहरू हुनुहुन्छ भनेदेखि, आमाहरू हुनुहुन्छ भनेदेखि उहाँको सट्टामा तपाईँहरूको एका घरको अर्को सदस्य पनि त्यसको सदस्य हुनुहुन्छ र उहाँको मृत्यु पश्चात पाउनुपर्ने सबै रकमहरू चाहिँ संस्थाले उहाँलाई दिनेछ भनेर खुलाइदिएको छ। अब यो कुरा चाहिँ प्रष्ट रहनुपर्नेछ। त्यसमा मेरो एउटा सानो कुरा फेरि मैले सुझावमा राखेँ। त्यसको साथसाथै 70 वर्षभन्दा बढी भएका हाम्रा कति सेयर सदस्य छ, उहाँहरूलाई सबैलाई संस्थाको लोगो राखेर छाप बनाएको एउटा लोगो वितरण गरौँ। संस्था बलियो हुँदाखेरि तरुण अवस्था मात्रै होइन, वृद्ध हुँदा पनि उसले सहारा दिन्छ भने त्यसको अनुभूति चाहिँ पक्कै उहाँ बा आमाहरूलाई जानेछ भन्ने मलाई आशा लाग्छ। त्यसले गर्दा त्यसमा त्यो कुरा सच्याएर राख्नको लागि पनि मैले प्रबन्धकज्यूलाई चाहिँ अनुरोध गरेँ। त्यस्तै गरी यो किताब छापिरहँदा केही कुराहरू छुटेको कुरा हो कि भन्ने रूपमा मैले राख्न चाहेँ। यो हाम्रो यो तपाईँ हामी एउटा 2104 जना साथीहरूको एउटा छाता चौतारी बनेको छ। यहाँ त्यो 352वटा समूहमा चाहिँ 2104 जना चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ। त्यो 2104 जना सेयर सदस्यको त्यो समूहबाट, त्यो 352 जना, 352वटाको समूहबाट यो वर्षमा कतिजना साथीहरूले चाहिँ मृत्यु हुनुभयो, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली संस्थाले व्यक्त गर्दै कति साथीहरू चाहिँ मृत्यु भयो त्यो पनि डाटा भयो भने यति वर्षमा यतिजना साथी हाम्रो साथीहरू चाहिँ गुमाउनु पुग्यौँ भन्ने कुरा पनि अलिकति उजागर हुन्थ्यो कि भन्ने जस्तो चाहिँ मैले सल्लाह सुझाव राख्न चाहेँ। र यति रहिरहँदा अहिले म त्यहाँ बाहिर बाटोमा आउँदा केही साथीहरूले केही प्रश्न गर्यो। हामी सबैजना साथीहरू अन्तर समूहमा आउनुहुन्छ। अन्तर समूहमा आउँदा केही गाडी भाडाको व्यवस्थापन गरिएको थियो र यो अघिल्लो मिटिङबाट चाहिँ त्यो गाडी भाडालाई चाहिँ बन्द गरिएको भन्ने कुराहरू यहाँ उठ्यो। त्योको बारेमा कन्जुसाइ नगरौँ, त्यो पारदर्शी भएको छैन भने चाहिँ पारदर्शी चाहिँ गर्नुपर्छ। म अन्तर समूहको मान्छे हो भने चाहिँ मिटिङभन्दा पछि आउँदै पैसा लिएर जाने कुरा छ भने चाहिँ त्यो चाहिँ पाइँदैन। तर त्यो दिनुपर्ने कुरामा आउने सञ्चालक त्यो आउने अन्तर समूहको सदस्यलाई दिनुपर्ने एउटा न्यून पैसा त्यस्तो किसिमको छ भने त्यो कुरामा कन्जुसाइ नगरौँ, त्यो दिनुपर्छ, दिने कुरामा हामी त्यसलाई कन्जुसाइ गर्नु, त्यो पाउने कुरा उहाँहरूलाई जस्तो मलाई लाग्यो। र त्यस्तै गरी जब हामी यो संस्थाले वार्षिक आम्दानी तपाईँले सुनिसक्नु भएको छ, त्यो बुकमा लेखेको छ, हामीले सबै यो संस्थामा लाग्ने खर्चहरू कटाएर 1 करोड 50 लाख रुपियाँ दाम चाहिँ संस्थाले यो वर्ष नाफा गरेको छ। यो तपाईँ हामीले तिरेको ब्याजबाट संस्थामा तिर्नुपर्ने सबै हामीले ब्याङ्कबाट ल्याएको पैसालाई तिर्नुपर्ने ब्याज कटाएर सञ्चालनलाई यहाँ खर्च भएका, यहाँ मसलन्दका कुरा, यो साधारण सभा लागेको सबै पैसा खर्च कटाएर हामीले त्यति पैसा नाफा गर्न सकेका छौँ। र यो कार्यलाई यथावतै राख्नको लागि हामी त 100% असुली दरलाई यथावतै राख्नको लागि चाहिँ यही तपाईँ हाम्रो टाउकोमा जिम्मेवारी छ। हामी चाहिँ को हौँ? हामी समूहको चाहिँ अध्यक्ष हौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी खट्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यही फेरि तपाईँहरूसित फेरि मैले दोस्रो कुरा अनुरोध गर्दै आज यो 26औँ वार्षिक साधारण सभा मनाइरहँदा संस्थाले आज चाहिँ समिति पनि पदाधिकारी समितिहरू पनि आज चयन गर्ने दिन भएकोले आफ्नो टोलबाट हामीले यो टोलबाट उहाँ साथीले यो काम गर्न सक्नुहुन्छ भन्ने रूपमा चाहिँ हामी अन्तर समूहको सदस्यहरूको बिचबाट छलफल गरेर एक एकजना साथीहरू हामीले पठाइसक्यौँ। तर त्यो साथीहरूले के के जिम्मेवारी पाए त त्यो कुरा चाहिँ आज तपाईँहरू छर्लङ्ग भएर जाने दिन हो। जुन साथीहरू यहाँ आइसक्यो त आइसकेका साथीहरूले के के जिम्मेवारी पाएको छ, उहाँको जिम्मेवारी के हो भनेर थाहा पाउने दिन पनि आज रहेको कारणले गर्दाखेरि सर्वप्रथम त म अब बन्न लागेको समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तापनि तपाईँसित एउटा फेरि जिम्मेवारी पनि थपेको कुरा पनि अनुभूति गराउन चाहन्छु।
हिजो झन्डै 11वटा सदस्यहरूले काम गरेको कार्यलाई आज तपाईँहरू 9जना सदस्यले मात्रै काम गर्नुपर्ने अवस्था आएको छ। अब तपाईँहरूका केही बोझ थपिएको छ भन्ने अनुभूति आजबाट गर्नुहोस्। तपाईँको सेवा क्षेत्र फराकिलो बनेको छ। हिजो 4 नम्बर वार्डबाट एकजना मात्रै अन्तर समूहमा आउँथ्यो भने अहिले 3 को ख र 4 नम्बर एउटा समूह भएछ। हिजो 1 को मात्रै एउटा अन्तर समूह सदस्य के अरे मूल समितिमा गएको थियो भने आज 1 र 3 को साथी पनि एकै ठाउँमा चयन भएको छ। भनेपछि यसले के देखाउँछ त भन्दा अब तपाईँहरू सञ्चालकको साथीहरू क्रियाशील रहनुहोस्। आजबाट तपाईँहरू फेरि भोलि त मेरो यो कामले भ्याइन त्यो कामले भ्याइन भने तपाईँहरूलाई यो संस्थाको यो 40 करोड रुपियाँ दामको मालिक बनाएर अगाडि बढाउने काम यो सबैजना तपाईँ हामी टाउकाले पठायो उहाँहरू। फेरि म भ्याउँदिनँ, म त काम कार्य व्यस्तता हुने साथी, त्यस्तो साथीहरू तपाईँहरू यहाँ बस्ने भएन। तपाईँहरूले संस्थाले भनेको बेलामा जुनसुकै पनि बेलामा आएर संस्थाको बारेमा काम गर्छ, यो मान्छे चाहिँ काम गर्ने लायक छ भन्ने रूपमा सबैजनाले आफ्नो आफ्नो समूहबाट इमान्दारी मान्छे छानेर पठाएका छौँ। त्यसले गर्दाखेरि जुन आफ्नो समूहबाट निर्वाचित हुँदै फेरि संस्थाको एउटा जिम्मेवारी पदलाई सम्हाल्न लागिरहेका सम्पूर्ण सञ्चालक समितिका मित्रहरूलाई फेरि मैले त्यसो भनिरहँदा अध्यक्षले त ठाडै हामीलाई त हप्काए भन्नु त्यो कुरा होइन। यो चाहिँ मैले सुझावको रूपमा तपाईँहरूलाई राखेँ। त्यो एउटा म पनि यहाँको एउटा सेयर सदस्य भएको नाताले मैले पनि यहाँ बचत गरेको पैसाको माया मलाई पनि छ। म अरू टाढोबाट कहाँबाट आएको चाहिँ म यहाँको प्रमुख अहिले अतिथि बनेर बोलेको होइन। म पनि तपाईँहरू जस्तै एउटा समूहको सदस्य हुँ, समूहको एउटा अध्यक्ष हुँ। त्यसले गर्दाखेरि मैले पनि भन्ने नाताले गर्दाखेरि अहिले जुन समिति बन्छ त्यो समिति एउटा सुचारू एकदम हामी किसानहरूको मर्म र भावनालाई बुझ्न सक्ने, एउटा संस्थालाई नाफामुखी मात्रै नभएर एउटा जीवनयापन स्वार्थीमुखी, एउटा नाफामुखी नभएर व्यवसायमुखी बनाउने ढङ्गले सबै किसानहरूको मर्म र भावना बुझ्न सक्ने जुझारु किसिमको रहर लाग्दो भर लाग्दो त्यस्तो किसिमको समिति बन्नेछ र त्यो समितिलाई पूर्ण सफलताको शुभकामना सहित यो 26औं वार्षिक साधारण सभामा बोलाएर दुई शब्द राख्ने आयोजक मण्डललाई फेरि धन्यवाद दिँदै फेरि सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि उपस्थित भइदिनु भयो, बसेर धैर्यपूर्वक सुनिदिनु भयो। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद टक्र्याउँदै मेरो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय सरकारी।
धन्यवाद आदरणीय उडाज्यूलाई। संस्थाको गतिविधि विषयमा र संस्था सञ्चालन गर्ने विषयमा धेरै हाम्रो संस्थाको लेखा समिति संयोजक पनि हुनुहुन्छ उहाँ। बाई the way, हामीले वडा अध्यक्ष हुनुभन्दा पहिला लेखा समिति संयोजक उहाँ हुनुहुन्थ्यो, अहिलेसम्म पनि उहाँ नै हुनुहुन्छ र उहाँले धेरै सुझाव र एकदम गहन कुराहरू बोल्नुभएको छ। यो जिम्मेवारी ठुलो छ, जिम्मेवारी ठुलो छ। त्यसै गरी भर्खरै म सामुदायिक साना किसान कृषि सहकारी संस्था लि सलाङको अध्यक्ष तथा एउटा यस्तो व्यक्तित्व, सरी नलाङको अध्यक्ष र यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपालमा निजी क्षेत्रको एकमात्र छात्र सङ्गठन धादिङ उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ र त्यस्तो उहाँ व्यक्ति आउनु भएको छ। उहाँलाई म अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी उहाँलाई म छोटो हाम्रो कार्यक्रमको त अब प्रमुख अतिथि बोलिसक्नु भएको, त्यही पनि मैले सल्लाह गर्दाखेरि छोटो दुई शब्द चाहिँ सहकारी हो भन्ने भएको छ। छोटो शुभकामना मन्तव्यलाई पनि हार्दिक
उपस्थित शेर सदस्य महानुभावहरू, धेरै कुराहरू आइसकेका छ। अब मैले यो विषयमा फेरि तपाईँहरूलाई दोहोऱ्याएर भन्नुपर्ने केही पनि छैन। हामी आज 26औँ वार्षिक साधारण सभाको दौरानमा छौँ। यो दौरानसम्म आइपुग्दा यो संस्था जिल्लाकै, अझ भन्नुपर्दा धादिङ, नुवाकोट र रसुवाकै उदाहरणीय संस्था हो। यो संस्थाबाट हामीले पनि धेरै कुराहरू सिक्नुपर्छ। तपाईँहरूको आजको दिनमा मैले यो रिपोर्ट हेर्दै गर्दा, प्रतिवेदन हेर्दै गर्दा 14.5% चाहिँ तपाईँको बोनस आइराखेको छ। यो अरू कुनै पनि संस्थाले दिन सकेका छैन। र अघि भर्खर वडाध्यक्षज्यूले नि भन्नुभयो, जुन चाहिँ 100% असुली दर भएको संस्था कुन हो भनेर तपाईँको चाहिँ क्वेसन गर्यो भने एक मात्र कुम्पुर हो। नलाङको हकमा कुरा गर्दा यति धेरै मेहनत गर्दा पनि हामीले 100% असुली दर गर्न सकेनौँ। हामी 8.5% मात्रै बोनस बाँडिरहेछौँ। सँगसँगैका धेरै संस्थाहरूमा तपाईँहरूले बुझ्नुभयो भने बोनस बाँड्नै नमिल्ने अवस्था छ भने यसले 14.5% तपाईँको चाहिँ बोनस बाँडिरहेछ। र यति धेरै लगानी भएको संस्थामा तपाईँको ऋणको हिसाब गर्दा बाह्य ऋण 12 करोड समथिङ मात्रै मैले यहाँ छुच्चो रिपोर्ट एकचोटि हेर्न पाएको थिएँ। सँगसँगै अन्य कोषहरूमा पनि धेरै मजबुत छ यो संस्था। यो संस्था अरू सबै संस्था तपाईँको सिद्धिसक्दा पनि यो संस्था त्यो अवस्थामा पुग्ने अवस्था देखिँदैन। अन्य जगेडा कोषहरूको कुरा गर्नुहोस्, घाटापूर्ति कोषको कुरा गर्नुहोस्, जुन संस्था बलियो बनाउने कोषहरू छ, त्यो कोषमा धेरै धेरै रकमहरू जम्मा भइसकेको छ। यो तपाईँ हाम्रै, विशेष गरी मेरो त मेरो कार्यक्षेत्र अर्को भएकाले मेरो भन्न मैले मिल्दैन, तर संस्थागत रूपमा भन्नुपर्दा यो तपाईँ हाम्रै पैसा हो, तपाईँ हाम्रै सम्पत्ति हो। अन्य कुराहरू तपाईँहरूले जसरी साथ र सहयोग दिनुभएको छ, यो वर्ष यहाँहरूको नयाँ कार्य समिति चयन हुने वर्ष हो र सम्भवतः अन्तर्समवाय चयन भएर यहाँ करिब करिब अन्तिम चरण टुङ्गो लागिसकेको हुनुपर्छ। नयाँ आउने कार्य समितिलाई पनि म शुभकामना दिँदै यो 26औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, जय सहकारी।
आदरणीय नलाङका अध्यक्षज्यूलाई धन्यवाद। हाम्रो कार्यक्रम निम्तालाई स्वीकारेर आउनुभयो र हाम्रो आज सम्पन्न हुँदै गरेको निर्वाचन कमिटीको उहाँ सदस्य पनि हुनुहुन्छ। त्यसै गरी म अब कार्यक्रम धेरै लामो समय दिन्न, अब म ह्यान्डओभर गर्न अनुरोध गर्दै म यस संस्थाको संस्था प्रबन्धक विष्णु थपलिया, मैले चारवटा ब्लक सम्पन्न गरेँ। चारै ब्लक सम्पन्न गर्दा चारै ब्लकमा मैले आफैले कार्यक्रम सञ्चालन गरेँ र म आज 30औँ वर्ष यस संस्थाको प्रबन्धकको हैसियतले काम गरिरहेको छु। र तपाईँहरू बिचमा म के भन्न चाहन्छु भने अहिले हाम्रो आदरणीय जिल्ला सङ्घ अध्यक्षले भन्नुभएको छ, वडाज्यूले भन्नुभएको छ, यो संस्था चलाउने जिम्मेवारी अहिले 9 जना सञ्चालक समिति यहाँको कर्मचारीको जिम्मामा रहने छ। त्यो कुरा ध्रुव सत्य हो। र यहाँको सञ्चालकज्यू र तपाईँको संस्थाको मेन संस्था प्रबन्धकले धेरै भूमिका हुन्छ संस्था सञ्चालन गर्ने पाटोमा। मैले तपाईँहरूलाई अब आउने 27औँ वार्षिक साधारण सभामा अहिले भएको प्रगतिभन्दा कम प्रगति लिएर आउने छैन र संस्थामा कुनै पनि आँच आउने काम गर्ने छैन भन्ने प्रतिबद्धता तपाईँलाई दोहोऱ्याउन चाहन्छु। आफ्नो सबैको इमेज हुन्छ, आफ्नो इमान्दारिता हुन्छ। मैले अहिलेसम्म कमाएको इमान्दारिता, अहिलेसम्म कमाएको तपाईँ इज्जत तपाईँहरूको बिचमा म तपाईँको खेर जान दिने छैन भन्ने प्रतिबद्धता राख्दै मैले ऋण लगानी असुली अरू कुरामा तपाईँलाई अलिकति कडा भाषा प्रयोग गरेको भए मेरो बाध्यता छ। अहिले सुरेश सरले भन्नुभएको जस्तो पुसको महिना छ, फेरि 100% असुल दर गर्नुपर्ने बाध्यता छ, लगानी गर्नुपर्ने हुन्छ, पैसा दिँदा नि खुसी हुन्छ, लिन जाँदा पनि फेरि बेखुसी हुनुहुन्छ। त्यस्तो ठाउँमा म बसेको छु। त्यो तपाईँले बाध्यता बुझिदिनु होला, मेरो बाध्यता बुझिदिनु होला। ठाउँै त्यसै ठाउँ छ, आर्थिक वित्तीय कारोबारी ठाउँ छ, नाइ भन्न पनि पर्छ, ल भन्न पनि पर्छ, ल्याउ भन्न पनि पर्छ, सबै ठाउँ भन्न पर्ने मेरो बाध्यता छ। त्यो बाध्यता अनि सुरेश सरले भन्नु अलिकति ध्रुव सत्य हो भने त्यो मेरो व्यक्तिगत बाध्यता होइन, संस्थाको बाध्यता हो। संस्थाको बाध्यताको विषयमा बुझिदिन अनुरोध गर्दै त्यस्तो केही ठेस लागेको भए त्यसलाई म तपाईँहरूसँग क्षमा माग्दै म यो माइक्रोफोन साना किसान सहकारी संस्थाले कुम्पुरको अध्यक्ष खिलनाथ श्रेष्ठलाई दिँदै तपाईँहरू बिचमा म अब 27औँ वार्षिक साधारण सभामा आउने बाचा गर्दै एकछिनपछि अध्यक्षको पत्याउनुपछि निर्वाचन कमिटीमा यो जिम्मा जाने हुन्छ। त्यसपछि आजको अध्यक्ष को बन्नुभयो, उपाध्यक्ष को बन्नुभयो, लेखा समितिको अध्यक्ष संयोजक को बन्नुभयो र सल्लाहकार समितिको संयोजक चाहिँ सल्लाहकार को बन्नुभयो, तिनवटा हाम्रो सेक्टर छ। तिनवटै सेक्टरमा तपाईँले यो कुरा अहिले थाहा पाउनुहुने त्यो कौतूहलता जारी गर्दै म यहाँ तपाईँसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।
अध्यक्ष सुरेन्द्र कुमार मगरज्यू, त्यसै गरी जिल्ला सहकारी सङ्घका अध्यक्ष यस साना किसान कृषि सहकारी संस्थाले कुम्पुरको सञ्चालक सदस्य रङ्गप्रसाद थपलियाज्यू, त्यसै गरी सामुदायिक साना किसान कृषि सहकारी संस्थाले नलाङका अध्यक्षज्यू, साना किसान कृषि सहकारी संस्थाको यसपटक निर्वाचन वर्ष भएकोले निर्वाचन कमिटीका संयोजकज्यू, सदस्यज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका संयोजक तथा लेखा समिति सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र यहाँ तमाम उपस्थित हुनुभएका आदरणीय सङ्घका अध्यक्ष, साना किसान कृषि सहकारी संस्थाले कुम्पुरका शेरधनी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा म साना किसान कृषि सहकारी संस्थाले कुम्पुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेर सदस्य महानुभावहरू, यहाँहरूको माझमा आज हामी क्षेत्रगत रूपमा साधारण सभाहरू सम्पन्न गर्दै आज हामी 26औं साधारण सभालाई अन्तिम रूप दिन लागिरहेका छौँ। यो वर्ष निर्वाचन वर्ष भएकोले र यो अघिल्लो कार्यकालको अन्तिम कार्य समितिको अन्तिम दिन भएकोले म मेरो कार्यकालमा यो संस्थालाई अघि बढाउनको लागि सहयोग गर्नुहुने सञ्चालक समितिका साथीहरू, कर्मचारी मित्रहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण शेयरधनी आमा बुवा दिदीबहिनीहरूलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले हाम्रो साना किसान कृषि सहकारी संस्था लीगको 11वटा अन्तर समूहबाट घटाएर, सहकारी मापदण्ड अनुसार घटाएर 9वटा निर्वाचन क्षेत्र कायम गरी 9वटाबाट यहाँहरूले प्रतिनिधि छनौट गरी पठाइसक्नु भएको छ। सर्वसम्मत तरिकाबाट भावी 4 वर्षको लागि प्रतिनिधि सर्वसम्मत तरिकाबाट पठाउनुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र यहाँ विशेष गरी आज प्रत्येक समूहबाट समूहको अगुवाहरू उपस्थित हुनुभएको छ। त्यसैले म यहाँहरूमा केही कुरा राख्न अनुमति चाहन्छु। एउटा घरमुलीले आफ्नो घरलाई सफल बनाउनको लागि जति भूमिका खेलेको हुन्छ, त्यसै गरी यो साना किसानलाई राम्रो बनाउनको लागि समूह अध्यक्षहरूको भूमिका त्यत्तिकै अपरिहार्य छ। यहाँहरूले आफ्नो समूहमा भएका विभिन्न समस्याहरू आफ्नो समूहबाट छलफल गरेर समस्या समाधानको उपायहरू निकाल्न सक्यो भने पक्कै पनि त्यो समूह लगायत अन्तर समूह अनि त्यसपछि यो साना किसान सदैव अगाडि बढिरहन्छ। यहाँहरूको माझमा साना किसान कृषि सहकारी संस्थाले 2066 सालदेखि आज 82 साल असार मसान्तसम्म 100% असुली दर कायम राखेको छ। यो then भनेको मेरो मात्र नभएर, कर्मचारीको मात्र नभएर, सञ्चालक समितिको मात्र नभएर यो मुख्य then भनेको यहाँहरू हो। यहाँहरूले लगेको ऋण समयमा तिरिदिनु भयो, समयमा ब्याज तिरिदिनु भयो, त्यो कारणले यो संस्था 100% बनाउन सफल भएको छ। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने आगामी दिनमा पनि यस्ता सहयोगहरू निरन्तर गरी यो संस्थालाई धादिङ जिल्लामा मात्र नभई नेपालको अधिराज्यभर साना किसान कुम्पुर भनेर चिनाउनको लागि यहाँहरूले सदैव सहयोग गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। यहाँहरूले हुनसक्छ कोही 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 सदस्यहरूको आफ्नो आम्दानीका स्रोतहरू कमी हुँदा मासिक ब्याज तिर्न नसकेर हामी पुसको क्लोजिङको बेला, असार क्लोजिङको बेलामा यहाँहरूको घर दैलोमा कयौँचोटि पुगेका थियौँ। म एउटा सन्दर्भ यहाँसँग राख्न चाहन्छु। हामी पोहोर गए असार मसान्त एक ठाउँमा जाँदाखेरि हामी एउटै घरमा 3 चोटि गयौँ, तर तेस्रो चोटि जाँदा हामीलाई उहाँले असाध्यै हकार्नुभयो। के कारणले तपाईँ यहाँ आउनुभएको? मेरो इज्जतमाथि दाग लगाउनलाई तपाईँहरू यहाँ आउनुभएको? यसरी पटक पटक मेरो घर नआइदिनुहोस् भनेर अलिकति धम्कीपूर्ण रूपमा हामीलाई प्रस्तुत गर्नुभयो। म सँगसँगै जाने सञ्चालक साथी त असाध्यै अप्ठ्यारो महसुस गरेर घरनिर पुगे पनि पछाडि हटेर आउनुभयो। अनि मैले भने, यो आउने वातावरण तपाईँले बनाएको हो, मैले होइन। हामीले तपाईँलाई ऋण दियौँ, समयमा तिर्दिनु भएको भए हामी आउने थिएनौँ नि। हामीले त्यस्ता वचनहरू पनि खाएका छौँ, तर त्यो हाम्रो बाध्यता थियो। मैले क्षेत्रगत साधारण सभा अनि भन्ने गरेका थिएँ, किनकि 40 करोड लडेर यहाँहरूको माझमा छ, तर 27 करोडको पैसा कसको हो भने तपाईँहरूको। मैले भन्ने गरेका थिएँ, वृद्ध भत्ता ल्याएर जम्मा गर्ने पनि हाम्रा सदस्य हुनुहुन्छ भने जन्मदाको मुख हेरेको पैसा ल्याएर जम्मा गर्ने पनि यहाँ हुनुहुन्छ। त्यो पैसा सुरक्षित गर्नको लागि हामी उहाँहरूको घर दैलोमा पुग्न परेको थियो। त्यसले गर्दा त्यो बाध्यतालाई यहाँहरूले बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र यहाँहरूको माझमा केही समय पछाडि नयाँ कार्य समिति घोषणा हुँदैछ। म अर्को 4 वर्षको लागि निर्वाचित भएर आउने सम्पूर्ण सञ्चालक, लेखा समिति, पदाधिकारी साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र म लामो धेरै कुराहरू भन्न चाहन्न। यहाँहरूमाझ मैले भन्दै पनि आएको छु, म अब यो साना किसानको सञ्चालक सदस्य 17 वर्षसम्म सञ्चालक सदस्य रहेर 14 वर्ष चाहिँ अध्यक्षको भूमिकाबाट अब यो भारी म नयाँ कार्य समितिलाई बिसाउँदैछु। यो बिसाउन पाएकोमा मलाई असाध्यै गर्व महसुस भएको छ, किनकि अब केही समयपछि म यहाँहरूमाझ यो कार्य समितिबाट बिदाई हुँदैछु। यो बिचमा मैले यहाँहरूप्रति संस्थाको हक र हितको लागि, यहाँहरूको हक र हितको लागि केही कमी कमजोरी भए यहाँहरूसँग माफी माग्दै म पुरानो कार्य समिति यहीँ विघटन भएको घोषणा गर्दै नयाँ कार्य समितिको लागि घोषणा गर्नको लागि म निर्वाचन कमिटीका संयोजक पदमराज अधिकारीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
यस साना किसान सहकारी संस्था कुमपुर सिद्धलेक 6 को आजको यो 26औँ वार्षिक साधारण सभा तथा 9औँ अधिवेशनमा आसन ग्रहण प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका यसै वडाका वडा अध्यक्ष सुरेन्द्र मगरज्यू, यस संस्थाका संस्थापक अध्यक्ष तथा जिल्ला सहकारी सङ्घका अध्यक्ष जो मसँगै काम गर्ने मौका पनि पाएको छु अहिले, संस्थाका संस्थापक अध्यक्ष र जिल्ला सहकारी सङ्घका अध्यक्ष रङ्ग थपलिया सर, यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू, यस संस्थाका निवर्तमान संस्थापक सदस्य, लेखा सुपरभाइजरी समितिका सदस्यज्यूहरू, अन्य सदस्यज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी सदस्यज्यूहरू, म पनि यहाँहरू जस्तै शेयर सदस्य हो। 18 नम्बर समूह हो मेरो। म यहाँहरू जस्तै समूहको सदस्य हुँ। ऋण आदान प्रदान गर्ने, साना किसानसँग प्रत्यक्ष सरकार राख्ने। जुन बेला यो सहकारी भवन थिएन, कहीँ भाडामा थियो पर पण्डित बाबुको घरमा, नाम आउँदैन मलाई, त्यो बेलादेखिको सहकारीको शेयर सदस्य हो म। संयोगले अहिले यहाँ यो समितिको एउटा निर्वाचन वर्ष पनि भएकोले यो निर्वाचन कमिटीको काम चाहिँ गरिदिनु पर्यो भनेर यो कार्य समितिले हामीलाई जिम्मा दिनुभएछ, हामीहरूको नाम लेख्नुभएछ। म तिलक सिंहखडा सर जो उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ र नलाङ कृषि साना किसान सहकारी संस्थाको संस्थापक पनि हो उहाँ, र अनि अर्को एउटा किशोर अधिकारी भन्ने हाम्रो 3 सदस्य एउटा टिम छ। त्यो टिमले यो सहकारी संस्थासँग भएका सम्पूर्ण समूह अन्तर्गतको 9वटा अन्तर समूहबाट सदस्य छानेर आउँदो रहेछ। यहाँ पहिला चाहिँ तपाईँको चाहिँ 11 सदस्य हुन्थ्यो रहेछ। अहिले यो विधान र अनुसूची निर्वाचन निर्देशिका भन्ने एउटा अनुसूची पनि रहेछ। त्यो अनुसूचीका आधारमा नियम कानुन सङ्गत नियम र कानुनका अधीनमा रहेर काम गरिदिनु पर्यो भनेर मलाई म संयोजक तोक्दै हाम्रो एउटा टिमलाई जिम्मा दिनुभएको थियो। त्यो टिमले हामीले अन्तर समूहको चाहिँ योभन्दा अगाडि यही अधिवेशनका दौरानमा यो अन्तर समूहहरूको पनि काहीँ चुनाव पनि भयो, यही पनि 1 र 3 को चुनाव भयो। त्यसै गरी माथि पनि झन्डै झन्डै चुनाव भएको थियो, सर्वसम्मत भयो। सबै ठाउँमा चुनिएर आएको 9 जना समिति जो हुन्छ त्यो चाहिँ सञ्चालक समितिको सदस्य, अध्यक्ष, उपाध्यक्ष लगायत 7 सदस्य भएर काम गर्ने ऊ रहेछ। म पनि त्यति जानकार थिएन, मलाई थाहा थिएन। आएर यही निर्वाचन गर्ने पद्धतिका लागि यसको निर्देशिका, नियम कानुन र विधानहरू हेर्दाखेरि अहिले घटेको रहेछ। अहिले 2 सदस्य घटेर पहिला 11 सदस्य रहेछ, 2 सदस्य घटेर 9 सदस्य भएर छ। त्यो गर्न चाहिँ अन्तर समूहबाट नै सदस्य घटाएर ल्याउनु पर्दो रहेछ र 9 अन्तर समूह होइन, 9 अन्तर समूहबाट 9जना आएको चाहिँ सञ्चालक समिति हुँदो रहेछ। त्यसै मध्येको एउटा अध्यक्ष, एउटा उपाध्यक्ष र 7 सदस्य, अनि त्यो बाहेकको चाहिँ 3जना लेखा सुरक्षण समितिको संयोजक सदस्य समेत गरेर 3जना हुँदो रहेछ। त्यो पनि त्यसै गरी अन्तर समूहबाट नै छनौट गरेर ल्याइँदो रहेछ। त्यसरी आएका नामहरू मध्येबाट आजको यहाँ यदि निर्वाचन भएको भए 15जना सदस्य, 9 3 12जना सदस्य भोटर हुँदो रहेछ, उहाँहरू नै पदाधिकारीको उम्मेदवार हुने रहेछ यहाँ। र यसमा यो कार्यविधि जो बनाइएको छ यहाँ, यो अहिलेको कार्य समितिले बनाएको रहेछ, मैले हेरेँ। त्यो कार्यविधिमा केही कुराहरू छुटपुट भएका छन्, मैले यहाँ विष्णु सरलाई पनि भने र आउने समितिलाई पनि भन्छु, बहुत सुझबुझका साथ जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो रङ्ग सर। रङ्ग सर गइसकेपछि हामीले, म सदस्य छु त्यहाँ, त्यो सदस्य लगायतका उपसमितिहरूलाई जिम्मा दिएर ऐन कानुन के यसलाई सञ्चालन गर्न यसको विधि चाहिन्छ, कानुन बनाउनुपर्छ यसको। यत्रा जनताको सम्पत्ति राख्ने एउटा स्थान जो विधान कानुनै भएन भने काम लाग्दैन। यसमा यहाँ पनि अरू केही कुराहरू पनि बाँकी रहेछ, बिस्तारै बन्छ, असाध्यै राम्रो चलेको रहेछ। हेरियो, नजिकबाट हेर्ने मौका अवसर पनि पाएँ मैले, मलाई खुसी पनि लाग्यो। अब यही चुनाव गराउने क्रममा एउटा अन्तर समूहको चाहिँ चुनावै तपाईँको मतपत्र नै छापेर लाइनै लगाएर भोटिङै गराउनु पर्यो, गरियो, त्यो पनि सौहार्द साथ भयो। यहाँका व्यवस्थापक लगायत यहाँका कर्मचारी साथीहरूले असाध्यै महत्त्वपूर्ण तरिकाले मलाई सहयोग पनि गर्नुभयो, हामीलाई सहयोग पनि गर्नुभयो हाम्रो टिमलाई, र हाम्रो टिमको साथीहरू पनि हामी सुझबुझका साथ लाग्यौँ र यसलाई विधि र पद्धतिको कानुनको दायरामा हामीले चाहिँ यसलाई चाहिने कागजपत्रहरू सबै तयार गरेर अहिले सर्वसम्मत हुँदा पनि हामीले नोमिनेसन लिएर यहाँ एउटा निर्देशिकामा चाहिने एउटा दस्तुर लिनु भन्ने रहेछ, त्यो दस्तुर सस्तुर पनि लिएर यो 7-9 जनाको कार्य समिति र 3 जनाको लेखा सुपरभिजन समिति भन्ने जो आज बिहान बसेर यहाँ पूर्व पदाधिकारी साथीहरू, अब हाम्रो संस्थापक अध्यक्षज्यू लगायत योभन्दा अगाडिका अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष, उहाँले चाहिँ उहाँहरू सबै बसेर यसलाई सर्वसम्मत तरिकाले यसको चयन गर्नुपर्छ भनेर चुनाव गर्न नपर्ने वातावरण बनाएर सर्वसम्मत भएको छ। सल्लाहकार समिति चाहिँ अब हामीले पूर्व अध्यक्षज्यूहरू जो रिटायर हुँदै जानुहुन्छ उहाँहरूलाई चाहिँ अब सल्लाहकार समितिमा थप्दै जाने, सुरुको संस्थापक अध्यक्ष संयोजक, त्यसपछि गएर त्योभन्दा पछाडिको अध्यक्ष सदस्य, त्योभन्दा पछाडिको अध्यक्ष सदस्य हुँदै गर्ने भनेर अहिलेको वर्षबाट त्यो सल्लाहकार समितिको पनि व्यवस्था गरियो। त्यो व्यवस्था यहाँ निर्देशिका पनि रहेछ, यो हामीले गर्न पाउने होइन। यसको यो चलाउनलाई, यो संस्थालाई चलाउनलाई यहाँ नियम कानुनहरू बनाउनुपर्छ आफ्नै किसिमको, र जिल्ला सहकारी सङ्घ र सहकारी कार्यालय समेतका बेला बेलामा बेला बखतमा आउने ऐन नियमहरूलाई समेत हेरेर बनाउनुपर्छ। त्यही विधिअनुसार यहाँ आज यहाँकै हाम्रो खिलनारायणज्यू लगायतको चाहिँ नि भर्खरै निवर्तमान पदाधिकारी र अहिले अब यो जो आउन इच्छा गर्नुभएको थियो अन्तर समूहबाट चाहिँ नि आइसक्नु भएको थियो छनौट भएर, उहाँहरू बिच छलफल गरेर यो हामीलाई सहजीकरण गर्नु हो। यसका लागि म यो संस्था र वर्तमान कार्य समिति संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण हामीलाई यो सहजीकरण गरिदिन जुन वातावरण बनाइदिनु भयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छ हाम्रो टिमले, म त्यो भन्न चाहन्छु। र अरू लामो कुरा यहाँ सबै भनिसक्नु भएको छ पूर्व वक्ताहरूले, यो संस्थाका बारेमा के कसरी चलेको छ, के छ, अब नजिकबाट हेर्ने तपाईँहरू नै सेयर सदस्यहरू हो, त्यस कारणले म त्यता लागिनँ। र यो आज सर्वसम्मत भएर घोषणा गर्नुपर्ने पदहरू, अध्यक्षमा कृष्ण प्रसाद थपलिया, ताली बजाएर पूर्ण रूपमा अनुमोदन गरिदिनुहोस्।
उहाँलाई अगाडि आएर बस्दिनु उभिनु अनुरोध, हार्दिक अनुरोध गर्दछु। अध्यक्ष कृष्ण प्रसाद थपलिया यहाँ अगाडि लाइन लाएर बस्नुहोला। उपाध्यक्षमा खिलमान श्रेष्ठ। मैले समूह नम्बर सम्बर भन्न है, अन्तर समूह सब चिनिराखेँ, यो सबै हो। खिलमान श्रेष्ठ। त्यसै गरी सदस्य रामजी कुमार श्रेष्ठ। रामजी ताली बजाएर अनुमोदन गर्नुहोस् है। यो तपाईँहरूको हाम्रो सम्पत्ति जोगाउने मालिकहरू कसरी जोगाइदिँदा रहेछन् हेर्नु छ होइन, उहाँहरूलाई शुभकामना दिनु छ नि त अहिले। त्यसै गरी पम्फा घले, सोमकुमारी श्रेष्ठ, टङ्कलाल श्रेष्ठ, धनलाल श्रेष्ठ, सनिता अर्याल, सनिता अर्याल अलि यता त्यहाँ आउनु न, त्यहाँ फरक परेन। सीता भुजेल। एकजना अध्यक्ष कृष्ण प्रसाद थपलिया, खिलमान श्रेष्ठ उपाध्यक्ष, अरू जम्मै सदस्य है, 9 सदस्य। अब यसै गरी लेखा सुपर्वेक्षण समितिमा समितिको संयोजकमा ल उहाँहरूलाई खादा मालाले सम्मान गरिदिनु हुन विशेष अतिथि र अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष खिललाल श्रेष्ठज्यूलाई सम्पूर्ण पदाधिकारीहरूलाई शुभकामनाका लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। र यसै गरी